सिड्नी गोलीकाण्ड, बन्दुकधारी इस्लामिक स्टेटबाट प्रेरित आक्रमण, यहुदी समुदाय लक्षित आतङ्क। न्यू साउथ वेल्स राज्यको सिड्नी स्थित बोन्डी बीचमा भएको भीषण गोलीकाण्डमा संलग्न दुई बन्दुकधारी इस्लामिक स्टेट आईएसबाट प्रेरित रहेको अस्ट्रेलियाली प्रहरीले जनाएको छ। गत आइतबार भएको यो आक्रमण अस्ट्रेलियामा झन्डै 30 वर्ष यताको सबैभन्दा ठूलो गोलीकाण्ड थियो, जसलाई प्रहरीले यहुदी समुदाय लक्षित आतङ्कवादी आक्रमण घोषणा गरेको छ। गोलीकाण्डमा 15 जनाको ज्यान गएको छ भने 24 जना अझै अस्पतालमा उपचाररत छन्। आक्रमणकारीहरूको नाम 50 वर्षीय साजिद क्रमन र उनका 24 वर्षीय छोरा नविद रहेको खुलेको छ। समाचार संस्था रोयटर्सका अनुसार यी दुईले आक्रमण गर्नुभन्दा एक महिना अघि फिलिपिन्सको यात्रा गरेका थिए। फिलिपिन्सको अध्यागमन विभागले उनीहरू नोभेम्बर 1मा मनिला पुगेर नोभेम्बर 28मा त्यहाँबाट प्रस्थान गरेको पुष्टि गरेको छ। प्रहरीले उनीहरूको यात्राको उद्देश्यबारे अनुसन्धान गरिरहेको छ।